गएर ह्यारिसबर्ग अलिअलि यसो डाउन टाउन ह्यारिसबर्गको अलिकति राम्रो छ होइन।
झर्ना यता पनि छ।
एउटा पार्क हो भने त्यति राम्रो लाग्यो मलाई।
तर बोस्टनको डाउन टाउन खतरा
अहिले चाहिँ हामी भिस्टा हाउसतर्फ लाग्दैछौँ। हाम्रो सोल्टाले गाडी ड्राइभ गरिदिनुहुन्छ। हामी भिस्टा हाउस जानेछौँ।
बोस्टनको डाउन टाउन
भिस्टा हाउस पनि मोनरो फल्सदेखि लगभग 8.5 माइल टाढो भएकोले गर्दाखेरि हामी नजिकै आइपुगेपछि किन त्यहाँ नजाने भनेर आज हामी त्यहाँ जाँदैछौँ है त साथी हो।
खत्रै छ क्या बोस्टन।
हेरिदिनु होला यो भिडियो।
यस्तो च्यातै खाने यस्तो।
साह्रै
25 होइन यो नि
ओरेगनको रमणीय दृश्य हेर्नु होला। यो चाहिँ एकदमै भिस्टा हाउसको नजिकैमा पर्छ। हामी माथि डाँडामा छौँ। यहाँदेखि यो दृश्यलाई कैद गर्दैछौँ। हेरिदिनु होला, यस्तो दामी छ त्यहाँ डाँडाका र तल एकदमै नदी, ओसियन। तपाईँले यहाँदेखि तल गाडी कुदेको देख्न सक्नुहुन्छ। एकदम रमाइलो छ साथी हो, हेर्नु होला। एकदमै यहाँ हाम्रो सोल्टा हुनुहुन्छ, रमेश सर हुनुहुन्छ। चाहिँ हाम्रो साथी यहाँनिर निङ्गुरे टिप्दै गरेको अवस्था, निङ्गुरे पनि पाएको अवस्था यहाँनिर। अनि साथी चाहिँ निङ्गुरे टिप्दै हुनुहुन्छ यहाँनिर। हाम्रो रमेश सर निङ्गुरे साह्रै मनपर्छ क्या हो, त्यो उहाँ निङ्गुरे टिप्दै हुनुहुन्छ, झर्दै हुनुहुन्छ अहिले निङ्गुरे टिपेको अवस्था। यो चाहिँ भिस्टा हाउस नजिकै छ। हामी अब भिस्टा हाउस पनि पुगेर हामी भिडियो गर्नेछौँ। भिस्टा हाउस तपाईँले यहाँ देख्न सक्नुहुन्छ। This is Vista House, one of the most visited places in Oregon. If you guys come to visit Oregon, then don't forget to visit this Vista House. अनि यहाँनिर हो रमेश सर, के गर्दै हुनुहुन्छ तपाईँ?
दाइ, म निगुरो टिप्दैछु। यो स्वास्थ्यको लागि पनि निकै लाभदायक र मलाई जहाँसम्म लाग्छ सब्जीको अलि यता आउनु
निङ्गुरे हो। अह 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 भनेपछि एकदमै यो कुरा एकदमै लाभदायक छ होइन त?
धेरै लाभदायक र जहाँसम्म मलाई लाग्छ सब्जीको रूपमा
अह
कहाँ हो उयो गर्नु?
सबैभन्दा महँगो पनि पर्ने सब्जीमा निगुरो भएको मलाई
अह
के भयो जानिनँ मैले यो।
लाग्छ।
अनि निङ्गुरे टिपेको होइन त?
हामीले निगुरो टिप्दैछौँ।
कुन ठाउँमा हुनुहुन्छ अहिले रमेश सर?
अहिले म ओरेगनको भिस्टा हाउस पुग्न केही समय केही यात्रामा बिचमा हामीले निगुरोको एकदम घना बारी भेटेको कारणले गर्दा यो
मैले जानिनँ है।
अह
स्वास्थ्यलाई पनि निकै फाइदाजनक भएको हिसाबले
उयो पनि छ, उयो अगाडि पनि छ, तपाईँको अगाडि अझै छ।
अह
हो यहाँ अगाडि,
टिपेको अवस्था होइन।
टिप्दैछु। तपाईँ
अहिले चाहिँ हामी यहाँदेखि राम्रो भ्यू आउँछ भनेर हामी यहाँदेखि जाँदैछौँ। यो एकदमै उचाइमा आइपुगेछौँ हामी। एकदमै यो डेन्जर छ। उहाँ तपाईँ इगल उडेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। एकचोटि हामी यहाँदेखि तपाईँको राम्रो भिडियो देखाउनेछौँ है हामी एकचोटि। तपाईँहरूलाई हेरिदिनु होला मेरो भिडियोलाई एकदमै।
त्यसले के देख्यो? इगललाई पनि निकाल्नु पर्छ। यसले के देखिबस्छ?
यो इगलले खोइ के देखेको नि होइन,
उलाउनु त उड्न
तपाईँहरूले हेर्नु होला सर, देख्न सक्नुहुन्छ भिडियोलाई। तल एउटा पोखरी छ, त्यहाँदेखि पर तपाईँले देख्नु सक्छ गाडीहरू कुदिरहेको छ।
मान्छेलाई डाउका है।
त्यहाँदेखि उता अझै एउटा समुद्र जस्तो ओसियन छ। तपाईँहरूलाई म जुम गरेर देखाउँछु, यो सबै हेरिदिनु होला, एकदमै रमाइलो छ। यो ओरेगनको भिस्टा हाउसको टपमा आइपुगेर कैद गरिएको दृश्य हो, कैद गरिएको भिडियो हो। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। भिस्टा हाउस यहाँनिर छ, अहिले हामी त्यहाँ जानेछौँ र त्यहाँको पनि भिडियो गर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ साथी हो। हेरिदिनु होला, यता पनि रमाइलो छ एकदमै।
यो लटेर
सोल्टा एकछिन केही बोल्नुहोस् न अब। यस्तो रमाइलो छ साथी हो। हुन्छ सोल्टा, म आउँछु। अवस्था है साथी हो, हेर्दै गर्नु होला यो भिडियो। हामी त्यहीँ छौँ, हामी एकैछिन हामी साथीहरूलाई गाडीमा पर्खिँदैछौँ। एकदमै रमाइलो छ साथी। हामी चाहिँ लगभग अहिले भिस्टा हाउस आइपुगेको अवस्था। बाटो यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। यताबाट हेर्नु भयो भने यस्तो भ्यू छ, एकदमै बाटो यस्तो छ है साथी हो।
यहाँ माथिबाट चाहिँ हेर्नु।
बाटो यसरी जाँदैछ,
Thank you very much. This coke is for me?
एकदमै
No? This for you?
यसरी जान्छ बाटो। तपाईँहरूले हामी अब भिस्टा हाउस आइपुगेको अवस्था छ।
Thank you very much. यस्तो यस्तो काँडाले घोच्यो क्या मलाई यहाँ हेर्नु।
यी यसरी तपाईँहरूको एकदमै ठुल्ठुलो अब तपाईँको
उयसको काँडा
गाडी चाहिँ कहाँ राख्नु?
यताउति कहाँ छ होला पार्किङ, ऊ पर होला सोल्टा, एकदमै ठुल्ठुलो बसउति पनि आएर भिजिटको लागि
ऐसेलुको काँडा।
यहाँ के पुलिस आउने र ऊ त्यो सेतो गाडीको पछाडि राख्दिनँ, हन्डाइको पछाडि।
आउँदो रहेछ तपाईँहरूको।
त्यहाँ त पार्किङ नै त हो नि त, भिजिटर पार्किङ होइन, के पार्किङ भने?
एकदमै तपाईँले यहाँदेखि देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ।
Not for vehicle.
Not for vehicle अरे।
यहाँ फोहोर भएको
अहिले हामी यहाँनिर भिस्टा हाउस आइपुगेको अवस्था ठक्कै।
एकछिन त राखिदिँदा केही फरक पर्दैन होला।
हामी पार्किङको लागि हामी यहाँ पार्किङ खोज्दैछौँ हामी,
दाजु, ए दाजु एकछिन राखिदिँदा के फरक पर्छ होला त हौ?
होइन एकछिन राखौँ, हामी पार्किङ खोज्दैछौँ। हामी पार्किङ खोजेपछि हामी सबै यहाँको दृश्यहरू कैद गर्छौँ।
भेटाइन्छ होला, उता पनि छ नि।
हामी यताबाट हेर्न सक्नुहुन्छ तपाईँले दृश्य एकदमै रमाइलो छ, तपाईँले बहुतै हेर्न सक्नुहुन्छ एकदमै है त।
बाइक बिस्टा हाउस भने कस्तो घोच्छ यार काँडाले।
त्यो पनि पार्किङै खोजीमा छौँ
ए माथि रहेछ पार्किङ, हिँड्नु त रातो गाडी त भर्खर जाउँ जाउँ, छैन आएको गाडी।
हामी, ऊ माथि जाउँ न रातो एकदमै। अहिले हामी पार्किङै खोजीमा छौँ। हामी यहाँ पार्क पक्कै भेटाउँछौँ हामी।
जति मान्छे खालि मान्छे कुद्छ अरे क्या।
अनि यहाँनिर पार्किङ छ, तपाईँले यहाँनिर राख्नुहुन्छ है त। एकदमै हामी पार्कमा आइपुगेको अवस्था है साथी हो। सोल्टा लु केही भनौँ, अहिले भिस्टा हाउसमा आइपुगेका छौँ हामी।
खासै अब हामी चाहिँ आजको चाहिँ डेस्टिनेसन, अन्तिम डेस्टिनेसनमा अहिले भिस्टा हाउसको हामी चाहिँ भ्यू टावरमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ देख्न सकिन्छ सबै सिनहरू चाहिँ।
क्राउन पोइन्ट भन्दो रहेछ होइन।
यो भिस्टा हाउस ओरिगन मल्टोमा फल्सको चाहिँ हाम्रो डेस्टिनेसन सकिन लागेको छ।
दामी छ नि,
अब यहाँबाट चाहिँ हामी भ्यू निकाल्नेछौँ। अझै यता जानुपर्छ, पछाडिपट्टि यता बहाइनमा जानुपर्छ।
ज्याकेट खोल्ने हो, त्यहाँबाट फोटो ट्याङ ट्याङ हान्ने हो।
अहिले हामी चाहिँ गाडी पार्किङ राखेर अब जाने तर्खरमा छौँ। हेर्नु होला, keep watching.
Okay thank you Ramesh sir. के भन्नु नाना, के भन्नु नभन्नु हुने।
खै खोल्नु न, खोल्नु न,
हाम्रो गाडी चाहिँ हन्डा सिआरबी।
ल खोल्नु न।
यहाँ हाम्रो रमेश सर ल खोल्नु भन्दै हुनुहुन्छ, के राख्दै हुनुहुन्छ?
ज्याकेट राख्दैछु म।
ज्याकेट है, बहुत गर्मी है। के भन्नु सर, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
म निकै एक्साइटेड छु। अहिले हामी ओरेगनको यो
Vista House.
Vista हाउसमा आइपुगेका छौँ। अघि मैले बोलेको कुरालाई पुनः दोहोऱ्याउँछु। मलाई ओरेगनको बारेमा खासै त्यति जानकारी नभएको हुनाले मलाई यी केही कुराहरू थाहा पाउने मौका हाम्रो रहन दाई, हाम्रो प्रेम भाइले मलाई निकै ठुलो सहयोग गर्नुभयो। निकै रमणीय, निकै सुन्दर भ्यूको अहिले हामी यो अवस्थामा छौँ। रहन दाईको सहयोगले म देखाउँदैछु तपाईँहरूलाई यो। यसको बारेमा मैले अब हिस्टोरिकल कुरा केही पढ्न त बाँकी नै छ, केही अध्ययन गर्न बाँकी नै छ, तर अहिले म यति भन्छु, रमणीय हिसाबले, सौन्दर्यताको हिसाबले निकै निकै नै यो सुन्दर रहेको ठाउँ ओरेगनको भिस्टा हाउस भनेर चिनिन्छ यसलाई। थप भिडियोको लागि रहन दाईको सहयोगमा म पुनः फेरि अर्को चाहिँ प्रस्तुत गर्नेछु तपाईँलाई। बस अहिलेलाई यति भन्छु, तपाईंहरूले थप हामीले चाहिँ देखाउन खोजेको कुराहरू, ओरेगनका केही कुराहरू हेर्नको लागि रहन दाईको युट्युबमा गएर भिडियोलाई लाइक प्लस सब्सक्राइब गरिदिनु भयो भने घरै बसी बसी ओरेगनको सौन्दर्यता हामी तपाईँहरूलाई केही थप प्रस्तुत अझ गर्ने कोसिस गर्छौँ।
Thank you Rameshji, thank you.
हस्, धन्यवाद। पुनः हामी आउनेछौँ।
Okay, अहिले चाहिँ हामी भिस्टा हाउसको क्राउन पोइन्टमा छौँ। स्टेट स्क्यानिक कोरिडोर भनेको छ। यहाँदेखि चाहिँ तपाईँको यो ओरेगन राज्यको हरेक भ्यूहरूलाई, हरेक सिनहरूलाई एकदमै स्क्यानिक वेमा हामी हेर्न सक्छौँ। यो चाहिँ ओरेगन स्टेट पार्क्स भनेको छ भिस्टा हाउस। हाम्रो रमेश सर त्यहाँ पिक्चर सेल्फी हान्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। रमणीय छ साथी हो, एकदमै हेर्नु होला। भिस्टा हाउसतर्फ हामी प्रस्थान गर्दैछौँ। भिस्टा हाउस अगाडि छ एकदमै। यहाँनिर हामी जाँदैछौँ भिस्टा हाउसभित्र। अब के छ भिस्टा हाउसभित्र भन्ने कुरा नि यदि हामीले खिच्न पाउने अनुमति छ भने हामी खिचेर देखाउनेछौँ है त साथीहरू। हामी चाहिँ भिस्टा हाउसभित्र पस्दैछौँ। कस्तो छ कुनै यो भिस्टा हाउसभित्र के छ, हामी यहाँ पस्दैछौँ।
बाल्कनीमा जानु।
हाम्रो रमेश सर यहाँदेखि हामी उकालो चढ्दैछौँ। कस्तो देखिन्छ बाल्कनीमा हामी रमेश सरलाई हामी पछाउँदैछौँ। रमेश सरले हामीलाई वर्णन गरेर भन्नुहुनेछ यहाँदेखि हामी के देख्न सक्छौँ भन्ने कुराहरू। सायद यहाँ आउन, यहाँ चढ्नलाई यस्तो पैसा लाग्छ जस्तो मलाई लाग्दैन, फ्री होला सायद। यहाँ आएर तपाईँहरूले यो टपदेखि भ्यू यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। My God, यस्तो रमणीय दृश्य छ तपाईँहरूले। अनि ओरेगन छोड्ने त कुरै आउँदैन, तपाईँहरूले देख्दै हुनुहुन्छ एकदमै एकदमै राम्रो छ। म यसो यता जानेछु अझै। यहाँ धेरै पर्यटकहरू, धेरै भिजिटरहरू यहाँ आउने गर्छन्। यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँदेखि पेमा सोल्टा सोल्टा यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ।
दाइ
हजुर एकैछिन है त सर, म यहाँ आउँदैछु। बाल्कनीमा छौँ अहिले हामी, टपमा छौँ। यो बाल्कनीदेखि तपाईँले सबै भ्यू देख्न सक्नुहुन्छ। र आजको मेरो भिडियोको क्वालिटी चाहिँ सायदै भने जस्तो र सोचे जस्तो त्यति छैन होला, किनकि आज मैले यो अल अफ सडन अचानक आउने प्लान भएकोले गर्दाखेरि घरबाट निस्किँदाखेरि नै त्यत्तिकै यता यतै आएको हुँदाखेरि मैले सबै आफ्नो गियरहरू ल्याउन पाइनँ। त्यसको लागि चाहिँ म अलिकति क्षमा प्रार्थी छु। तर पनि मैले आफ्नै मोबाइलबाट सकेसम्म राम्रो भिडियो कैद गर्ने कोसिस गरेको छु। यदि त्यसमा केही त्रुटि भएमा, केही तपाईँहरूलाई क्वालिटीमा अलिकति डिफेक्ट भएमा कमेन्ट गरिदिनु होला। पक्कै पनि केही न केही त कमजोरी रहन्छ। तर आउँदो दिनहरूमा यदि मैले सकेसम्म भने आफ्नो सबै गियरहरू प्रयोग गरेर एकदमै राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। साथीहरू हेरिदिनु होला। यहाँ हाम्रो रमेश सर फोटोको एकदमै क्रेजी हुनुहुन्छ, उहाँ फोटो हानिदिनुहोस् हानिदिनुहोस् भन्दैछ, म फोटो हान्नेछु है त साथी। अब तपाईँले यहाँदेखि देख्न सक्नुहुन्छ तल I-84 highway छ, कोलम्बिया जोर्जको I-84 highway छ, जहाँबाट हामी आइडोवा अथवा हामी युटा जान सक्छौँ। तर उता गएको बाटो चाहिँ हामी त्यो बाटो गयो भने चाहिँ हामी ओरेगन जान्छौँ। र हामी यसो फर्क्यौँ भने चाहिँ हामी यहाँदेखि चाहिँ उता चाहिँ हामी आइडोवा युटा जान्छौँ। र एकदमै रमाइलो छ दृश्यहरू, मैले तपाईँहरूलाई एकदमै राम्रो तरिकाले कैद गर्ने कोसिस गरेको छु। हेरिदिनु होला, मन पराइदिनु होला र यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्न साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथी हो। फ्लोरको बाल्कनीमा चाहिँ यस्तो छ। अब यहाँदेखि टपमा चाहिँ जाने ठाउँ छैन होला, यति नै होला सायद। यहाँनिर एकदमै यस्तो छ, उहाँहरू फोटो खिच्नुमा व्यस्त हुनुहुन्छ। रमेश सर यहाँ, पेमा सर, मुना नाना चाहिँ केही बोल्नु चाहनु भएको छैन, खोइ के हो किन हो। तर पनि हामी अपर्झट आएको हुँदाखेरि रमाइलो भयो, एकदमै ह्याप्पी है त। यस्तो छ, तपाईँले भ्यू देख्न सक्नुहुन्छ। यता पनि टप हो यो चाहिँ। ग्राउन्ड फ्लोर जाँदैछौँ हामी। ग्राउन्ड फ्लोरमा के के छ भन्ने कुरा हामी होला त्यस्तो जस्तो लाग्यो सोल्टा मलाई। जताबाट पनि चढ्दो रहेछ तर यो चाहिँ डाउन फ्लोर जाने होला। हामी डाउन फ्लोरमा जाँदैछौँ। डाउन फ्लोरमा कस्तो छ भन्ने कुरा हामी तपाईँलाई देखाउँदैछौँ, हेर्नु होला। यस्तो छ, रमाइलै छ यहाँनिर एकदमै। तपाईँहरू आउनुभयो भने यो भिस्टा हाउसमा आएर बाल्कनी चढ्नु होला, जतैबाट चढ्दा पनि हुन्छ। यो भित्रको ठाउँ चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै मजाको ठाउँ, तपाईँको त्यो डेकोरेसन भएको छ एकदमै। तपाईँको यस्तोमा तपाईँको यो चाहिँ इन्फर्मेसन डेस्क सेन्टर हुनुपर्छ। तपाईँलाई कुनै पनि जानकारीको आवश्यक भयो यहाँ आएर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। र तपाईँहरूलाई यस्तो छ, हामीले देखायौँ। डेली टाइम तपाईँको भिस्टा हाउस ओपन डेली 9:30देखि 6 PM open हुने गर्दोरहेछ हप्ताको सातै दिन। त्यही भएर तपाईँहरूलाई पनि कुनै दिन आफ्नो समय मिल्छ, विकेन्डमा फ्यामिली टुर जानु छ भने भिस्टा हाउस आउनु नभुल्नु होला साथी हो। अहिले हामी भिस्टा हाउसदेखि बाहिर निस्किँदैछौँ र आजको हाम्रो मल्टनोमा फल्स र भिस्टा हाउसको यात्रा चाहिँ रमाइलो भयो एक किसिमले। एकदमै अपर्झट अल अफ सडन तयार गरिएको यात्रा पनि एकदमै सफल भयो है त साथी हो। यस्तै छ। र वान्स अगेन म यहाँदेखि भिस्टा हाउसलाई राम्रोसँग कैद गर्दैछु। भिस्टा हाउस यस्तो छ, यात्रा राम्रै भयो। Okay, thank you very much sir. साथी हो, keep on watching and come to visit Vista House, that's in Oregon. Thank you very much. At the top of the George Columbia River, and it's a crown point for the Vista House. उहाँ सरले सिस्नो टिप्दै हुनुहुन्छ। अब हामी धेरै बेर भुलिने कोसिस नगरौँ।
यति नै भयो, हामीलाई काफी छ। उहाँ सिस्नो पनि चुड्दै हुनुहुन्छ ग्लोभ्स लाएर।
तर भरे यही निगुरोको साथमा सिस्नु चाहिँ जोडेर अनि खाना चाहिँ हामी मिठो मानेर खानेछौँ। मलाई निकै हरियो परियोमा म अलि बढी जोड दिने गर्छु पहिल्यैदेखि। त्यसमाथि पनि निगुरो, सिस्नु, फर्सीको मुन्टा यी
नो।
मेरो लागि निकै लाभदायक सब्जीमा मानिने भएको कारणले म निगुरो साथसाथै सिस्नो
तपाईँ चाहिँ अहिले चाहिँ पहिले पेन्सिल्भेनिया बस्नुभयो, अनि क्यालिफोर्निया, अनि अहिले ओरेगन, त्यो डुल्नु आउनु भएको होइन?
म डुल्दै डुल्दै अब चाहिँ डुल्ने क्रमको अन्त्य भएको अवस्थामा म ओरेगनमा बस्ने वातावरण मिलाउँदैछु। निकै फाइदाजनक।
ल अब हामी छिटो छिटो टिपेर अब निस्किने बेला पनि अवस्था पनि आएको जस्तो देख्छु म, किनकि अब यो हामी टिप्दैछौँ बाटोसम्म।
भित्रै छिरेर
ग्लोभ्स किन छिर्दिएको?
यस्तो रहेछ नि त दाइ, यो ग्लोभ्स यताबाट चाहिँ टच भएछ कि, खासमा ग्लोभ्स यताबाट छुनु पर्ने, आधी भाग चाहिँ यस्तो भएको कारणले गर्दा चाहिँ मलाई निकै पोलेको। तर म सङ्घर्ष प्लस चाहिँ स्वास्थ्यको लागि हरियो परियो भएको कारणले गर्दा, खान पर्ने भएको कारणले गर्दा चाहिँ म डराउँदिनँ।
डराउँदिनँ होइन?
ला हेर्नु, सिस्नु ताकि ग्लोभ्स लगाएर टिपिरहेको छु, तैपनि निकै पोलेको अवस्था छ, जुन मेरो फेस एक्सप्रेसनबाट पनि तपाईँले देख्नुहुनेछ। जति गाह्रो त्यति मजा जिन्दगीमा। Keep watching this video.
जिन्दगीमा होइन?
Will be soon again. Thank you very much. Bye bye.
Thank you.
ल जाउँ,
ल अब जाउँ है, अब हामी निस्किँदैछौँ, अब हामी जाने अवस्था। ल आउनुहोस्, जाउँ जाउँ।
जाउँ ल बहिनी।
अब आज पनि जाउँ उदै उदै, कहिले माया कहिले मन बुझाउँदै कहिले मन रुवाउँदै, बहिनी कमला भने जस्तो। ल thank you.
यहाँ घन्टा लोड गरेँ, उसले ल्याएको पनि।
मान्छेले खाने भन्दै लागिरहनु।
अहिले चाहिँ हामी अब घर फर्केको अवस्था हेर्नुहोस्। घर फर्किँदा पनि यस्तो सुन्दर मनोरम बाटो छ एकदमै, तपाईँले देख्न सक्नुहुन्छ एकदमै।
पहिला गर्थ्यो नि, अहिले त घुम्दैन नि ऊ। अहिले त घुम्ने मान्दैन।
अहिले चाहिँ हाम्रो रमेशजीले ड्राइभ गर्दै हुनुहुन्छ।
कालको पानी।
माछीले खाने सीता जाने किन, हेर्नुहोस् है एकदम तलाउ पोखरी, के भन्नु, कोलम्बिया जोर्ज रिभर भन्छ यसलाई चाहिँ। ब्याट्री 5% पुगेको अवस्था, अब डिम डिम हुँदै आएको अवस्था।